गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 का चोलानाथ ग्याउलीको पुर्खौली पेसा उखु खेती हो। उखु खेतीबाट राम्रो आम्दानी र बजारीकरणको व्यवस्था भएसँगै अहिले 45 रोपनी जग्गा भाडामा लिएर कुल 85 रोपनी जग्गामा उखु खेती गर्दै आउनु भएको छ, जसबाट वार्षिक 25 लाख बराबरको कारोबार हुने गर्दछ भने दैनिक 6 जना र सिजनमा 12 देखि 15 जनाले रोजगार समेत पाएका छन्।
तर चाहिँ स्याहार्दा कोही कोही बारीमा राम्रो हुने, कोही बारीमा नराम्रो हुने, कोही फेरि लगाउनु पर्ने उब्लेको भन्छौँ हामीले। त्यसो गर्दाखेरि 30-32 ड्रम चाहिँ लगभग हुन्छ। एक अब 32 चाहिँ त्यो एउटालाई 40-50, 50,000 पर्छ, 32 पर्यो, 32 पर्यो भने 16-17 लाखको भयो।
उहाँ जस्तै रुरु क्षेत्रका 500 भन्दा धेरै किसान उखु खेतीमा आबद्ध छन्। 3200 रोपनीमा उखु खेती हुँदै आएको छ। प्रति रोपनी 20 क्विन्टल उखु उत्पादन हुने र प्रति क्विन्टल 1200 का दरले बिक्री वितरण हुँदै आएको छ। रुरु क्षेत्रका अर्का किसान शिशिर ग्याउलीले 20 रोपनी जग्गामा उखु खेती गर्दै आउनु भएको छ। परम्परागत बाली छोडेर उखु खेती गर्नुभएका ग्याउलीलाई बजारीकरणको कुनै समस्या छैन। वार्षिक 4 देखि 5 लाख रुपैयाँ आम्दानी गर्नुहुन्छ।
मात्रै अब त्यो 10-12 ड्रम जति घरको उत्पादन हुन्छ। घरको 4-5 लाख रुपियाँ, 5 लाख रुपियाँ बढी हुन्छ, त्यो गुण बाहेकको खुदको त्यति हुन्छ।
त्यस्तै अन्य किसानले अहिले रुरु बहुउद्देश्य सहकारी संस्था मार्फत थोर्गेली गुण तथा खुँदो सञ्चालनमा ल्याएका छन्, जसमा 134 किसान आबद्ध छन्, जसबाट वार्षिक 64 लाख बराबरको कारोबार हुने गर्दछ। गाउँपालिकाले पनि किसानलाई अनुदानमा बिउ, मल, औजार वितरण गर्दै आएको पालिका अध्यक्ष यदु ग्याउलीको भनाइ छ।
र हामीले सहकारीमा 1.5-2 करोड अनुदान हामीले व्यवस्था गरिराखेका छौँ भने कृषकहरूलाई 50% बिउमा अनुदान, जैविक मलमा अनुदान, त्यसै कृषि सडकमा अनुदान दिने गरिकन।
उखुका लागि प्रख्यात रुरु क्षेत्रका बाँझो जमिनमा समेत उखु खेती विस्तारतर्फ स्थानीय सरकार र स्वयं किसानले समेत सोच्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।